स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सर्कलको बारेमा कुरा गर्नेछौँ। फेरि पनि हामीहरूले वनमा पहिला पनि कुरा गरेका थियौँ र आज पनि हामी फेरि सर्कलको कुरा गर्नेछौँ। हामीहरूले सर्कलमा केही क्वेसनहरू, एउटा क्वेसन प्रुभ गर्ने गऱ्यौँ र त्यसपछि त्योभन्दा पहिले चाहिँ हामीहरूले एङ्गलहरू कसरी निकाल्ने भनेर केही क्वेसनहरू, एउटा दुईवटा क्वेसनहरू सल्भ गरेका थियौँ। त्यो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ if you want. Then आज हामी फेरि एउटा अर्को क्वेसनलाई गर्नेछौँ। जस्तै क्वेसन हामीहरूको छ, मैले यहाँ लेखेको छु। जस्तै यहाँ हाम्रो क्वेसनमा के भनेको छ भने, जस्तै यो क्वेसनलाई हेरौँ है। अब यो क्वेसनमा भनेको छ the chord PQ and RS meets at point T when extended, prove that angle QTS is half is equals to half of arc PR minus arc QS भनेर भनेको छ। जस्तै यो फिगरमा हेरौँ, हामीहरूलाई भनेको थियो angle the chord PQ and RS, chord PQ र RS हामीहरूका एट पोइन्ट टीमा जोडिएका छन्, जोइन भएका छन्, जुनलाई चाहिँ एक्सटेन्ड गरिएर जोडिएको छ। र त्यसै गरी प्रुभ that हामीलाई भनेको छ QTS, angle QTS भनेको हामीहरूको हाफ हुन्छ अरे PR minus QS को हाफ, यानि कि अनि हामीहरूले यहाँ आरदेखि क्यूसम्म जोडेको भनेको चाहिँ यो कन्स्ट्रक्सन गरेको है, आफैले कन्स्ट्रक्सन गरेको। अहिले हामी त्यो लेख्छौँ त्यो कुरा पनि यहाँ। जस्तै पहिले लेखौँ हामी गिभन कुरा के छ त्यो कुरालाई लेखौँ होइन त। जस्तै यहाँ हामीहरूलाई गिभन भनेको the chord PQ and RS of a circle intersect to an external point T, circle intersects at to an external point T। यो भयो हामीहरूको गिभन, यही कुरा गिभन थिएन त हामीहरूलाई। अनि त्यसै गरी हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने कुरा भनेको to prove angle QTS is half of PR arc minus QS arc. Then हामीहरूले यहाँ कन्स्ट्रक्सन पनि गरेका छौँ, हामीहरूले कन्स्ट्रक्सन गरेको कुरा पनि लेख्नुपर्ने हुन्छ है। कन्स्ट्रक्सन गरेका छौँ हामीहरूले join Q and R, join QR, QR हामीहरूले जोइन गरेका छौँ, त्यो भनेको हामीहरूको कन्स्ट्रक्सन हो। Then अब हामी जाउँ प्रुफतिर। जस्तै स्टेटमेन्ट फर्स्टमा हामीहरू जे कुरा हामीहरूलाई गिभन छ त्यहीँबाट सुरु गरौँ है। जस्तै अब हामीहरूले यहाँ फर्स्ट अफ अल हामीहरूको त्योभन्दा पनि पहिले हामी यस्तो गरौँ न त, फर्स्ट अफ अल एङ्गल PQR हेरौँ ल। एङ्गल PQR हेर्दा त्यो एङ्गल भनेको हामीहरूको हाफ अफ आर्क PR हुन्छ। किन? किनभने angle is equal to half of its arc. जुन हामीहरूको सर्कलभित्र बनेको एउटा एङ्गल हुन्छ, सर्कलको भित्र बनेको जुन एङ्गल हुन्छ त्यो हाफ हुन्छ त्यसको आर्कभन्दा ठ्याक्कै आधा हुन्छ। जस्तै यो भनेको हामीहरूको फर्स्ट पोइन्ट भनेको हुने भयो। जस्तै त्यो भनेको मैले कस्तो भन्न खोजेको भने एङ्गल PQR भनेको हामीहरूको हुन्छ half of P arc PR। र यसको लागि रिजन लेख्ने भएमा हामी इन्स्क्राइब्ड एङ्गल भनेको एउटा सर्कलको भित्रपट्टि बनेको एङ्गल, जुन हामीहरूको आर्कले भित्रपट्टि बनाएको एङ्गल, सर्कलको आर्कले भित्रपट्टि बनाएको, सर्कलको भित्रपट्टि बनाएको एङ्गल भन्न खोजेको। Angle is equal to half of its arc, half of its arc, त्यही त हामीले यहाँ गरेका छौँ हैन। र त्यसै गरी अर्को आर्क पनि छ त्यस्तै, एङ्गल QRS लाई हेरौँ र आर्क QS लाई हेरौँ, छ नि त्यस्तै हैन, हो त्यो पनि लेखौँ। Angle QRS is equals to half of QS arc। यसको लागि पनि रिजन के हुने भयो त, inscribed angle is equal to half of its arc. Then अब हामीहरू हेरौँ यहाँ एङ्गल PQR लाई। Angle PQR is equals to angle QRT, angle QRT plus angle QTS। Why? यसको लागि हामीहरूले रिजन लेख्नुपर्ने हुन्छ। के हुन्छ त, एक्सटेरियर एङ्गल इक्वल हुन्छ, एक्सटेरियर एङ्गल के हुन्छ त, इक्वल हुन्छ sum of opposite two sides of interior angles भन्ने कुरा थाहा छ हामीहरूलाई। जस्तै यो हामीहरूको ट्रायङ्गल हो भने हामीहरूको यो एङ्गल भनेको यसको र यसको सम भनेको यो एङ्गल हुन्छ भन्न खोजेको। हामीहरूले यो कुरा कहाँ एप्लाई गर्दैछौँ त, यहाँ हेरौँ हामीहरूको यो भयो, यहाँ छ टी, यहाँ छ आर र यहाँ छ पी र यहाँ छ क्यू। यसको र यो एङ्गलको सम भनेको हामीहरूको एङ्गल PQR, angle PQR भनेको हामीहरूको के हुने भयो त, यो एङ्गल भनेको सम अफ एङ्गल QRT र QTR हुने भयो। जस्तै यो हुने भयो हामीहरूको एङ्गल PQR, angle PQR जुन हो हामीहरूको एक्सटेरियर एङ्गल इक्वल हुन्छ to sum of interior angles on the opposite side, opposite sides angles on the opposite sides of R equal to exterior angle भनेर बुझ्नु पर्यो QTS हैन त। The exterior angle, यसको लागि रिजन हुने भयो the exterior angle is equal to sum of the two opposite, sum of the two opposite interior angles, sum of the two opposite interior angles भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यहाँनिर हामी एङ्गल QTS निकाल्छौँ है। जस्तै देयरफोर यहाँबाट हामीहरूले एङ्गल QTS निकाल्ने हो भने QTS भनेको हुने भयो हामीहरूको angle PQR minus angle QRT भनेर हुने भयो हैन त। सो फाइनल्ली हामीहरूले निकाल्नु पर्ने भनेको हामीहरूको angle QTS is half of arc PR minus QS भन्ने थियो हैन।
अब हामीहरूको एङ्गल क्युटिएस भनेको हामीहरूले निकालिसक्यौँ र पिक्युआर र क्युआरटी भनेका के हुन्छन् हामीहरूले त्यो पनि निकालिसकेका छौँ। जस्तै अब पोइन्ट नम्बर 4 हेरौँ, स्टेटमेन्ट नम्बर 4। स्टेटमेन्ट नम्बर 4 मा लेख्छौँ हामी एङ्गल क्युटिएसलाई हेरौँ है। अब angle QTS is equals to यहाँभन्दा पनि एङ्गल क्युटिएसको ठाउँमा अब हामी के लेख्न सक्ने रहेछौँ त? पिक्युआर एङ्गल पिक्युआरको ठाउँमा हामीहरू लेख्न सक्छौँ हाफ अफ आर्क पिआर भनेर। र त्यसै गरी हामीहरू लेख्न सक्छौँ एङ्गल क्युआरएसको ठाउँमा हामीहरूको एङ्गल क्युआरएस, जस्तै यहाँनिर जुन हामीहरूको एङ्गल क्युआरटी छ यो एङ्गललाई हामीहरूले लेख्न सक्छौँ क्युआरएस, क्युआरटी एङ्गललाई क्युआरएस एङ्गल पनि त लेख्न सक्छौँ हो नि। हो, त्यही भएर नाम मात्र थोरै त्यो क्युआरएसलाई क्युआरटी पनि लेख्न सक्छौँ, त्यो एक्सटेन्ड गरिएको लाइन हो। एङ्गल के हो त? सेम हो, लाइन मात्र एक्सटेन्ड गरिएको छ, लामो बनाइएको लाइन हो, त्यसमा केही फरक पर्दैन। यो भनेको हामीहरूको हुने भयो हाफ अफ पिआर आर्क अनि त्यसै गरी minus half of QS arc. Then हामीहरूले यहाँबाट यदि 1/2 कमन लियौँ भने PR arc minus QS arc हुने भयो। र यसको लागि रिजन के हुने भयो त? हामीहरूको रिजन हुने भयो from statements 1, 2 and 3 and हामीहरूले त्यसपछि के गर्यौँ त? 1, 2, 3 बाट लियौँ र सिम्प्लिफाई गऱ्यौँ। सिम्प्लिफाई यसरी लेख्न सकिन्छ, यसरी गर्न सकिन्छ।